नमस्कार साथीहरू, तपाईहरुलाई जापान अनलाइन टिभी च्यानलमा हार्दिक स्वागत छ। म राजु कुँवर। आज म तपाईहरुलाई कसरी आफ्नो मोबाइलमा एयुको सिम राख्नु भएको छ भने कसरी तपाईले सिम फ्री गराउन सक्नुहुन्छ र यो सिम फ्री गराएर के हुन्छ भन्दाखेरि तपाईले आफ्नो मोबाइलमा जस्तै तपाई आइफोन हाची बोक्नु भएको छ, आइफोन हाची प्लस बोक्नु भएको छ, 7 बोक्नु या म्याक्स बोक्नु छ, आइफोन प्रो बोक्नु भएको छ, जो कोही सिम बोक्नु भएको अहिले तपाईँको मोबाइलमा सिम अनलक भएको छ भनेपछि यदि तपाईँले एयुभन्दा अरू सिम हाले पनि चल्दैन। र अब यसलाई सिम कसरी अनलक गर्न सकिन्छ हैन, यसबाट सिम एयुबाट कसरी सिम फ्री गराउने, आफ्नो मोबाइलमा एयुको सिम कसरी फ्री गराउने र यसको बारेमा म तपाईँहरूलाई सिकाउन गइरहेको छु। कृपया धैर्यता साथ भिडियोलाई पुरा हेर्नुभयो भने पक्कै पनि तपाईँले आफ्नो सिमलाई हैन, आफ्नो मोबाइल फ्री गराउन सक्नुहुन्छ। जो कोही सिम राखे पनि तपाईँले आफ्नो मोबाइलमा चल्न सक्ने गराउन सक्नुहुन्छ। र एउटा फाइदा चाहिँ के भन्दाखेरि तपाईँको यो सिम फ्री गराएको मोबाइल चाहिँ जो कोही ठाउँमा गएर जुनसुकै कन्ट्रीमा पनि सिम हालेपछि चलाउन सकिन्छ। र यो ल धेरै कुरा नगरी हैन कसरी सिम फ्री गर्ने यो तर्फ लागौँ। सुरुमा तपाईँले गुगलमा जानुहोस् हैन। गुगलमा गइसकेपछि एक नम्बरको स्टेप हो, तपाईँले गुगलमा गएर how to make au mobile SIM free भनेर हान्नुहोस् है। यो चाहिँ एक नम्बरको प्रोसेस हो। अब एक नम्बरको प्रोसेसमा तपाईँले हानिसकेपछि यहाँनिर लेखेको छ how to make my au है, how to make my au device SIM free भनेछ है। यहाँनिर क्लिक गर्नुहोस्। अनि दुई नम्बरमा तपाईँले यस्तो किसिमको गाजो देखिन्छ, यस्तो किसिमको स्क्रिन आउँछ हैन। दुई नम्बर यो स्क्रिन आइसकेपछि तपाईँको दुई नम्बरमा यो स्क्रिन आउँछ। यस्तो स्क्रिन आएर यहाँनिर लेखिरहेको छ सिम अनलकिङ प्रोसेस भनेर देखिरहेको है। र तिन नम्बर हेर्नुहोस्, सिम अनलकिङ प्रोसेस भनेर लेखिरहेको, यहाँनिर क्लिक गर्नुहोस्। My au customer support Japanese only भनेर लेखिरहेको हैन, यहाँनिर क्लिक गर्नुहोस्। अनि यहाँनिर चाहिँ अब क्लिक गरेपछि यहाँबाट चाहिँ जापानिज आयो हैन। यहाँनिर लेखेको छ, यहाँनिर ओकेसम्म अब आफ्नो हजुरहरूले सुरुमा एयुको केआको गर्ने बेला चाहिँ तपाईँले चारवटा पासकोड राखेर हुनुहुन्छ हैन। जस्तै मैले बनाउँदाखेरि हैन, मैले राखिरहेको थिएँ सपोजको लागि है, मानव मैले राखेको थिएँ 1 2 3 4 राखेँ हैन। तपाईँले यस्तै पासपोर्ट राख्नु भएको हुन्छ हैन। यहाँनिर तपाईँले पासपोर्ट हानेर लगइन गर्नु भएपछि एयुआइडी र पासपोर्ट हान्नुपर्छ यहाँनिर है। यदि तपाईँले एयुआइडी र पासवर्ड बिर्सिनु भएको छ भनेपछि तपाईँले सजिलैसँग एयुमा गएर हैन मेरो एयुआइडी र पासवर्ड बन्दै भनिसकेपछि उसले फेरि पनि बनिदिन्छ, बिर्सेको बेलामा भनिन्छ। नत्र तपाईँले यहीँदेखि यहाँनिर लेखिरहेको छ एयुआइडी र पासवर्ड वासुरेता काता भनेर लेखिरहेको है। यहाँनिर क्लिक गर्नु भने यहाँनिरबाट बन्छ है। ल अब म मेरो हानेर म अनलक लगइन गर्छु। ल अब तिन नम्बर हेर्नुहोस्, यहाँनिर हेर्नु तिन नम्बरमा गइसकेपछि यहाँनिर देनमा बाङ्गो र आइडी हुन्छ हैन। यहाँनिर तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ, आफ्नो देनमा बाङ्गो र आइडी मिलेको मिलेन भनेर यहाँनिर सेलेक्ट गर्नुपर्ने हुन्छ। लगइन भएर भित्र गइसकेपछि अनि गोरियो नि नारु एयु देनमा बाङ्गो आइडी सेन्ताको सिद्धको दशाई भनेर लेखिरह हैन। यदि तपाईँले चलाइरहेको हैन मोबाइलको फोन हैन, यहाँनिर लेखिरहेको छ कुन नम्बरबाट चलाइरहेको हैन, यहाँनिर सेलेक्ट गर्ने, आफ्नो नम्बर यहाँनिर सेलेक्ट गर्ने हैन। यहाँनिर सेलेक्ट गरिसकेपछि कुन डिभाइसबाट चलाएको, कुन नम्बरबाट तपाईँले कुन उ गर्न खोज्नु भएको सेलेक्ट गर्ने है। त्यहाँनिर सेलेक्ट गरेपछि भित्र जाने कुरो भयो। अनि त्यसपछि आउँछ अर्को प्रोसेस। माथि चाहिँ आफ्नो फोन नम्बर हुन्छ हैन, तल चाहिँ आफ्नो कुन कि खाइ हो हैन, कुन मोबाइल लिएको, आइफोन एक्स म्याक्स हो कि हैन, यो मेरो एक्स म्याक्स हो हैन। यदि तपाईँको आइफोन एक्स हो कि आइफोन प्रो हो कि हैन, यहाँनिर लेखिरहेको हुन्छ तपाईँको डिभाइसको नाम है। अनि त्यहाँनिर आउँछ यहाँ फेरि यहाँनिर आङ्सो बाङ्गो हुन्छ। यदि अघि मैले तपाईँहरूलाई भनेको जस्तो गरेर आङ्सो बाङ्गो यहाँनिर हान्नुपर्ने हुन्छ। आङ्सो बाङ्गो भनेको आफ्नो पासपोर्ट हो, पासकोड चारवटा पासवर्ड हुन्छ। यहाँनिर चारवटा पासवर्ड हानिसकेपछि भित्र इन्ट्री गर्न पाइन्छ। अनि इन्ट्री गरिसकेपछि कोजिन्जो हो भनेर लेखिरह हैन, आफ्नो व्यक्तिगत विवरणको भनेर लेखिरह हैन। व्यक्तिगत विवरणको भनेर सुरुमा चाहिँ तपाईँले चेक गर्नुहोस्, त्यहाँनिर टिक लाउनु भयो, छुनुभयो भने टिक लाग्छ हैन। अनि चाहिँ कहिले लिएको, तपाईँले कहिले लिएको, डेट मिलेको छ कि मिलेको छैन भनेर यहाँनिर हेर्नुहोस्। मैले 2017 11 महिना 30 तारिक लिएको हैन। अनि चाहिँ चेक the डिभाइसको आइएम नम्बर तपाईँको यो आइएमई नम्बर चाहिँ तपाईँको यहाँनिर सेटिङको भित्र पनि हुन्छ होइन। सेटिङमा गएर तपाईँले जेनरल सेटिङमा गएर हेर्नुभयो भने त्यहाँनिर आइएमई नम्बर देख्नुहुन्छ होइन। चेक the device name, यहाँनिर त आफ्नो डिभाइस नेम चेक गर्नु पऱ्यो होइन। तलतिर पनि आइएमई होइन, इएमआई आइडी नम्बर हुन्छ, त्यहाँनिर गर्नुहोस् होइन। सिम फ्री डिभाइस भनेर लेखेर यहाँनिर चाहिँ सिम फ्री गराउनु चाहिँ यहाँनिर हो है। ल अनि अर्कोमा जाउँ। अनि तपाईँको त्यो गरिसकेपछि तपाईँको सेकेन्ड अर्को स्टेप आउँछ होइन, खाकुनुन गर्ने हुन्छ होइन। यदि हामीले गरेको काम के के भइरह होइन, यदि हामीले यति बेलासम्म गरेको प्रोसेसहरू कहाँनिर पुग्यो भनेर, यति ल्याएको, यो महिना ल्याएको होइन, कुन मोबाइल ल्याएको होइन, आइएमई नम्बर कति हो भनेर यहाँनिर हुन्छ। यदि तपाईँले होइन सिम फ्री गराउनु लागेको रिभ्यू चाहिँ के हो भनेर छ यहाँनिर चाहिँ सेन्ता गर्ने। यति लास्टमा चाहिँ सिम फ्री गराउन लागेको होइन, यदि तपाईँले सिम फ्री गराउन लागेको कारण चाहिँ के हो त भनेर हुन्छ। यहाँनिर चाहिँ आफूलाई मनपर्ने होइन, आफ्नो कारण के हो यहाँनिर सिलेक्ट गर्नुहोस्। अनि कोनो नाइ हो दे मौसी कमु भनेर लेखिरह, मदोरु नगरेर यसको सेकेन्ड स्टेप चाहिँ मौसी कमीमा क्लिक गर्नुभयो भने अनि तपाईँको यस्तो आउँछ। मौसी कमीमा क्लिक गर्नुभयो भने यहाँनिरको यो गामेन आउँछ है। फेरि एकचोटि राम्रोसँग खाकुनिन गर्नु, यहाँनिर एकचोटि फेरि खाकुनिन गर्नुपर्ने हुन्छ। एकचोटि राम्रोसँग हेर्नुहोस्। हेर्नु भइसकेपछि तपाईँले हेर्नुहोस् 2017 11 महिना 30 तारिक लिएको मेरो मोबाइल होइन। अनि त्यसपछि आइएमई नम्बर यति छ होइन। अनि त्यसपछि आफ्नो रिव्यूहरू चाहिँ के हो होइन, रिव्यूहरू के हो भनेर सकेपछि मैले चाहिँ सोनो होका भनेर लेखिरहेको। यदि माथि लेख्नु हो भने पछि केही गर्दा झमेला हुनसक्छ होइन, झमेलै हुन्छ भनेर चाहिँ भन्न मिल्दैन होइन, झमेला हुनसक्छ होइन। त्यस कारणले सोनो होका गर्नु भएपछि आफूलाई टाउकै दुख्ने भएन नि त। त्यसै गरेर सोनो होकामा क्लिक गर्नुहोस् है। अनि त्यसपछि अर्को स्टेप हेर्नुहोस्। अनि अर्को स्टेप हेरिसके माथिको गामेन माथिकै देखिरहेको हुन्छ होइन। सोनो होकामा क्लिक गरिसकेपछि यहाँनिर तल हेर्नु सिम, यहाँनिर तोकुनी रिउनासी भनेमा 2 नम्बर छ, यहाँनिर क्लिक गर्नुहोस् है। माथिको चाहिँ यहाँ हुन्छ, अघिको रिउ छ त्यो अघि मैले रिउ भनिरहेको थिएँ नि, त्यो रिउको ठाउँमा चाहिँ तोकुनी रिउनासीमा क्लिक गर्नुहोस् है। अनि त्यसपछि गामेन चाहिँ मौसी कमीमा क्लिक गर्नुभयो भने कोनो नाइ हो दे मौसी कमु भनेर क्लिक गर्नुभयो भने तपाईँले एप्लाई गर्न मिल्छ है। एप्लाई गरिसकेपछिको गामेन हेर्नुहोस् है। एप्लाई गरिसकेपछि यहाँनिर यस्तो गामेन आउँछ। यहाँनिर सिम फ्री कम्प्लिट भनेर फर्स्ट स्टेप, सेकेन्ड स्टेप र थर्ड स्टेप देखाइरह होइन। फर्स्ट सेकेन्ड थर्ड स्टेपसम्म पुग्नु पऱ्यो कि तपाईँ। यहाँनिर पुगिसकेपछि यहाँनिर देखाइरहेको हुन्छ खेतैधेरमा सुन्नु ओकानो कादो म होइन। यो भनेको चाहिँ के हो भनेपछि तपाईँको मोबाइल चाहिँ होइन सिम फ्री सक्सेस भएको छ, तपाईँले अरू सिम पनि चलाउन सक्नुहुन्छ भन्न खोजेको हो है। अनि यहाँनिर देखेर हा फर्स्ट स्टेप, सेकेन्ड स्टेप र थर्ड स्टेप लेखिरह है। अनि यहाँनिर यस्तो लेखिरह भनेपछि तपाईँले गरेको चाहिँ जो तपाईँले सिम फ्री गराउन खोज्नु भएको थियो यो चाहिँ सक्सेस भयो भनेर लेखिरह है। यसरी गर्नुभयो भने तपाईँले आफ्नो एक स्टेप पनि नछोडिकन होइन, मैले जे भनेको छु मैले भनेअनुसार गर्नुभयो भने चाहिँ तपाईँले पक्कै पनि आफ्नो मोबाइल आफ्नो सिम होइन, आफ्नो मोबाइलमा सिम फ्री गराउन सक्नुहुन्छ। हस् त, धन्यवाद। यदि हाम्रो च्यानलमा होइन तपाईँहरूलाई यो रिक्वेस्ट भनौँ होइन, यो हाम्रो च्यानलमा होइन फर्स्ट टाइम आउनुभएको छ भने कृपया सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, लाइक गर्न पनि नभुल्नु होला। अनि कस्तो लाग्यो यदि होइन, यदि हजुरले कुनै पनि स्टेप छोड्नुभयो होइन, स्टेप गर्दा गर्दै पनि भएन होइन, भयो कि भएन कमेन्ट गर्न पनि नबिर्सिनुहोस्। यदि भएन भने चाहिँ कमेन्ट गर्नुहोस्, म तपाईँलाई सिकाउँछु। हस् त, भिडियो हेरेकोमा धेरै धेरै धन्यवाद।